नमस्कार, प्रिज्मा टेलिभिजनको कार्यक्रम एमएसमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म रेशमा घिमिरे। दर्शकवृन्द, हामीसँग आज त्यस्तो व्यक्तित्व हुनुहुन्छ जो बहुपक्षीय व्यक्तित्व हुनुहुन्छ। उहाँको जीवन र व्यक्तित्वले मिश्रित छविलाई झल्किन्छ। आजको अन्तरङ्ग उनै मिना ढकालसँग। उहाँलाई कार्यक्रममा ढिलो नगरी स्वागत गरौँ। नमस्ते, स्वागत छ म्याम हजुरलाई यस कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै।
अचेलभरि केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ एउटा सानो व्यवसाय सुरु गरेको छु, मतलब आउटलेटमा। व्यवसाय त थियो नै, अहिले चाहिँ त्यसलाई आउटलेटमा चाहिँ एउटा रूप दिएको छु, त्यतै व्यस्त छु।
हजुर। पहिला चाहिँ हजुरले पहिलेदेखि स्टार्ट गर्नुभएको हो क्या र नि त्यो व्यवसाय त?
मैले 2074 साल माघ 5 गते मैले बुटिक चाहिँ मैले ओपनिङ गरेको थिएँ।
हजुर।
अनि त्यो लगत्तै 2 वर्ष हुँदै गर्दाखेरि चैत 12 गते होला सायद लकडाउन भयो होइन, कोभिडको कारण।
हजुर।
त्यो पछाडि लगातार 3वटासम्म लकडाउन हुँदाखेरि अनि चौथो पनि हुन्छ कि भन्ने डरले मैले त्यो बन्द गरेँ, लसमै भयो।
हजुर।
अन्त बिचमा यतिकै थियो 2-3 महिना। अनि बिचमा चाहिँ अलिकति कङ्ग्रेसको राजनीति जो 14औँ महाधिवेशन थियो, अनि त्यसमा अलिकति थोरै यसो त्यहाँ चाहिँ यसो सिक्ने मौका पाएँ मैले, महाधिवेशन राजनीति होइन कस्तो के हुँदो रहेछ, पार्टीभित्रको चुनाव, त्यतातिर भएँ।
त्यतातिर पनि इन्भल्भ हुनुभयो।
अनि त्यस पछाडि बिचमा अलिकति फुर्सद भएर मैले सानो अर्ग्यानिक एउटा कम्पनी दर्ता गरेँ घरेलु। अनि त्यस पछाडि अनि यो दुइटैलाई अहिले बुटिक र अनि अर्ग्यानिक दुइटैलाई एकै ठाउँमा सानो आउटलेटमा सुरुवात गरेको छु।
अर्ग्यानिक भनेको जस्तै अचारहरू त्यस्तो के के थियो?
हजुर, मैले सुरुवात चाहिँ गुन्द्रुक, सिन्की, मस्यौराबाट गरेको।
हजुर।
त्यसमा चाहिँ अब कुनै केमिकल प्रिजर्भेसन केही पनि रहेन। अनि त्यसबाट सिक्ने क्रममा अनि अचारको पनि चाहिँ माग आएको भएर अनि अचार पनि बजारमा पाउने अचारहरूमा चाहिँ प्रिजर्भेसन पाउडर के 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 मिसाइएको हुन्छ, अनि त्यो ट्रेनिङ लिएर गरेको हुन्छ। मैले चाहिँ ट्रेनिङ होइन, त्यो विशुद्ध हामीले घरमा कसरी आमाले हजुरआमाहरूले गर्दाखेरि देखिरहेको हुन्छ नि, हो त्यो तरिकाले मैले चाहिँ सुरुवात गरेको।
अनि अहिले हजुरको व्यापार कस्तो भइरहेछ?
अहिले छ, ठिकै छ, चलिरहेछ।
अनि एकै ठाउँमा चाहिँ राखेर तपाईँले व्यापार गरिराख्नु भएको छ या छुट्टा छुट्टै तपाईँको बिजनेसमा चाहिँ जस्तै त्यो अर्ग्यानिक चिजहरू पनि अनि त्यसपछि अर्को बुटिक हजुरको बिजनेसलाई पनि एकै ठाउँमा इन्भल्भ गरेर गरिराख्नु?
हजुर, अहिले यो चाहिँ अब बुटिक पनि लेडिजहरू नै आउने भएको भएर अहिले एउटा सानो स्पेस दिएको छु अर्ग्यानिक सामानलाई पनि।
हजुर। हजुर।
अब निकट भविष्यमै छुट्टा छुट्टै आउटलेट हुने सम्भावना छ।
अनि हजुर जस्तै हाम्रो यो यस कार्यक्रम भनेको चाहिँ स्पेसली सिङ्गल मदरहरू अथवा सिङ्गल भइसक्नु भएको अथवा विवाह नगरी पनि सिङ्गल बस्नुभएको महिलाहरूको लागि स्पेसली टार्गेट गरेर बनाइएको, जुन चाहिँ किन हो भनेदेखि समाजमा भएका त्यस्ता भिक्टिम महिलाहरू हुनुहुन्छ जो चाहिँ आफ्नो आत्मनिर्भर हुनुहुन्न, जो चाहिँ श्रीमानसँग डिपेन्ड भएर कति धेरै भाइलेन्स सहिराख्नु भएको महिलाहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ एउटा उदाहरण बन्न सकौँ, यसलाई चाहिँ अलिकति आवाज उठाउँ भन्ने उद्देश्यले यस कार्यक्रम हामीले थालनी गरेका हौँ।
हजुर। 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 हजुर।
यसमा हजुरको व्यक्तिगत राय चाहिँ के हुन्छ? जस्तै समाजमा भइरहेको त्यस्तो विकृति विसङ्गतिलाई कस्तो खालको कुराले चाहिँ परिवर्तन गर्न सक्छौँ होला जस्तो हामीलाई लाग्छ?
हामीले चाहिँ घरेलु हिंसा सहनु हुँदैन भन्ने त अब एकदमै धेरै जनआवाज आजकल महिला पुरुष सबैले उठाउँदै आउनुभएको छ होइन।
हजुर।
हिंसा कुनै खालका पनि कसैले पनि कसैलाई गर्न हुँदैन, सहनु पनि हुँदैन होइन। अन्याय गर्ने र भन्दा अन्याय सहने उत्तिकै भागीदार अथवा बढी घटी भए पनि हो भने जस्तै हामीले अन्याय चाहिँ कसैमाथि गर्नु पनि हुँदैन र सहनु पनि हुँदैन। र घरेलु हिंसा, कुटपिट होइन, अनि अब श्रीमान श्रीमती रहँदाखेरि वर्षौँदेखि होइन, दसौँ वर्ष बिसौँ वर्षदेखि पनि पुरुषले बाहिर परस्त्रीसँग परस्त्री गमन, परस्त्रीसँग सम्बन्ध रहेको थाहा पाउँदा थाहा पाउँदै हामीले घर व्यवहार, छोराछोरी, माइती, आफन्त भन्दै छरछिमेकी भन्दै सहेरै आइरहेका हुन्छौँ। अब चाहिँ यसरी सहन हुँदैन। अब हामीले पनि सह्यौँ भने आउँदो पुस्ताले पनि सहन्छ, अर्कोले पनि सहन्छ भन्दाखेरि समाजलाई चाहिँ एकदमै सङ्लो होइन, निष्कलङ्क कञ्चन सफा पार्नुपर्छ भन्ने चाहिँ मेरो उद्देश्य पनि हो। र मलाई लाग्छ यसको सुरुवात पनि मैले थोरै, यसको सुरुवातमा मैले थोरै केही टेवा पुर्याएँ कि भन्ने मेरो चाहिँ आफ्नो बुझाइ मान्यता।
होइन, जस्तै हजुरलाई चाहिँ बुझ्नेहरूले बुझ्नुभयो होइन, कतिले नबुझ्नेले विभिन्न लालछनाहरू लगाउनु भयो, त्यस्तो अवस्थामा तपाईँले कसरी ट्याकल गरेर आजको मिना ढकाल हुनुभएको छ?
म जहिले पनि सकारात्मक पक्षलाई मात्रै प्राथमिकतामा राखेर अगाडि बढ्दै गरेको एउटा के भन्छ प्रौढ भन्छ होला होइन, महिला हुँ। मलाई लाग्छ बौद्धिक जमातले कहिले पनि मिना ढकाललाई गलत सेन्सले बुझेन भन्ने लाग्छ है। मेरो बुझाइ सही हो गलत हो मलाई थाहा भएन, तर म पोजिटिभ एउटा सकारात्मक सन्देश पनि दिने अथवा सकारात्मक पक्षलाई मात्रै प्राथमिकतामा राख्दै अगाडि बढ्ने एउटा महिला भएको नाताले मलाई चाहिँ बौद्धिक जमातले, बौद्धिक सर्कलले चाहिँ एउटा तब्काले मलाई चाहिँ सकारात्मक रूपमै लिन्छ भन्ने चाहिँ मेरो बुझाइ हो। अब सबै पढे लेखेका तर अशिक्षित, सबै पढे लेखेका शिक्षित हुन्छन् भन्ने हुँदैन। पढे लेखेकाको पनि त बुझाइ कति अशिक्षित भन्दा तल्लो लेभलको पनि हुन्छ नि होइन।
तल्लो हजुर।
अब हाम्रो बुवा आमा हजुरबा हजुरआमा सबैले पढेको त हुनुहुन्न थियो होला, तर पनि उहाँहरूको बुझाइ अलिकति बुझाउँदाखेरि बुझ्नुहुन्छ होइन। त्यही भएको भएर स्कुल गएर कलेज गएर पनि होइन, एउटा डिग्री हासिल गरेर पनि अशिक्षित जुन जमात छ उहाँहरूले बुझेर पनि बुझ पचाएको हो या बुझ्न नचाहेको, यसलाई चाहिँ मैले राम राम भन्न सक्छु, काँध थाप्न सकिँदैन भन्ने हो। मलाई खासै त्यो तब्कालाई केही भन्नु छैन, उहाँहरूको जसको आफ्नो घरभित्र पर्छ अनि उहाँहरूले चाहिँ अनि ममा भन्नुहुन्छ, बुझ्नुहुन्छ र बुझ्नु पनि पर्छ भन्ने मेरो चाहिँ भनाइ हो।
जस्तै म सही छु, अरू अब सबैको चित्त बुझाएर त मैले कसरी सक्छु र भन्ने तपाईँको उद्देश्य।
सकिँदैन, सकिँदैन, सकिँदैन। म सही छु, मैले प्रत्यक्ष रूपमा समाजमा, कसैको घरमा, देशमा कुनै पनि असर गर्ने काम गरेको छैन। म आफ्नो त पहिला बाँच्न त पाउनु पऱ्यो नि त।
अफकोर्स।
म आफू स्वतन्त्र भएर बाँचेँ भने न मैले समाजलाई, अर्को व्यक्तिलाई, मेरो सँगको व्यक्तिलाई, दोस्रोलाई, तेस्रोलाई होइन, समाजलाई बनाउन सक्छु त, सुधार्न सक्छु त। अब म नै खुसी छैन, म नै बाँचिनँ, म नै एकदमै मानसिक रूपमा चाहिँ विक्षिप्त भएर सडकमै आएँ भने त मैले कसैलाई केही गर्न सक्दिनँ, न अरूले मलाई गर्न सक्छ न मैले। पहिला त म आफू नै सबल सक्षम हुनु पर्यो। समाजको डरले जहिले पनि कहिलेसम्म चाहिँ कुजिएर बस्ने त होइन, कतिसम्म चाहिँ दबिएर चुपचाप लागेर बस्नु त बसियो त। 22 वर्ष म बसेकै हो, म 22 वर्ष चाहिँ कुजिएर घरभित्र मात्रै एउटा कुशल गृहिणी, कुशल आमा भएर घरभित्र मात्रै बस्दाखेरि कसले वाह मिना ढकाल कसले भनिदियो त, मलाई भनिदियो त होइन? मिना ढकाल बाहिर आउनुपर्छ कसैले भन्यो त? रेशमाजीले मलाई मिना ढकाल चिन्नु भएको थियो त? म त जहिले पनि फलानुको श्रीमती मात्रै भएर काहीँ काहीँ गरेर चाहिँ एउटा एयर होस्टेज जस्तो निच्च, अब त्यो एयर होस्टेजहरूलाई मनमा दुःख पीडा भए पनि उहाँहरूले चाहिँ प्यासेन्जरलाई होइन एकदमै दाँत मात्रै देखाएर एउटा सो पिस जस्तो भएर बस्नु परेको हुन्छ, जस्तो वेटरहरूले त्यस्तो मात्रै त भएर मैले होइन अब श्रीमानको पछि पछि चाहिँ यसो टाउको हल्लाउँदै नमस्कार भाउजू भन्थे, त्यति मात्रै भएर हिँड्यो नि होइन। मलाई चाहिँ मैले केही गलत गरेको छु भन्ने पनि लाग्दैन र मेरो कारणले कसैलाई चाहिँ यस्तो नराम्रो इम्प्याक्ट परेको जस्तो नि मैले चाहिँ बुझेको छैन।
हजुरले चाहिँ समाज परिवर्तन गर्नको लागि जति पनि भिक्टिम महिलाहरू हुनुहुन्छ यसको लागि चाहिँ तपाईँहरू घरभित्र नबस्नुहोस्, तपाईँहरू आफै आफै चाहिँ सकारात्मक ऊर्जा लिएर आउनुहोस् भन्ने तपाईँको उद्देश्य।
हजुर हो। अब त्यो भन्दै गर्दाखेरि कतिले नबुझ्नेहरूले, अब हुन त नबुझ्नेहरूलाई बुझाएर यहाँबाट बुझाएर सकिने पनि होइन। र चाहिँ अब बाहिर निस्किनुहोस् भन्दै गर्दाखेरि मैले डिभोर्स गर्नुहोस् चाहिँ भनेको होइन, कहिले भन्दा पनि भन्दिनँ।
होइन।
मसँग कति डिभोर्स कहाँ गर्छु भनेर आउँदाखेरि नि मैले मिलाएर पठाएको हुन्छु, बुझ्नु भएन? मैले कहिले ओसोको मेडिटेसनमा पठाएको हुन्छु, कहिले काम गर्न थाल्नुहोस्, यसो गर्नुहोस् भनेर मैले सल्लाह दिएर पठाएको हुन्छु होइन। र चाहिँ घरभित्रै बसेर पनि चाहिँ गर्न सकिन्छ एउटा होइन, चाहिँ आफूलाई अलिकति परिवर्तन गर्न सकिन्छ, नगर्ने होइन। तर घरभित्र अलिकति नबुझ्ने श्रीमान, नबुझ्ने घर परिवार भइदियो भने चाहिँ त्यही घरभित्रै बसेर विद्रोह गर्दा, घरभित्रैबाट क्रान्ति गर्न चाहिँ अलिकति गाह्रो हुन्छ। त्यहाँ चाहिँ मर्ने, मारिने, अङ्गभङ्ग हुने सम्भावना हुने भएकोले चाहिँ तपाईँ एकदमै धेरै तपाईँलाई गाह्रो स्थिति छ भने चाहिँ तपाईँले कानुनमा त हाम्रो लेखेको छ नि त, कानुन अनुसार तपाईँले प्रहरी प्रशासन, अदालत होइन, तपाईँ कसरी सुरक्षित हुनुहुन्छ, तपाईँले कसरी चाहिँ तपाईँ अघि बढ्न सक्नुहुन्छ, तपाईँ शारीरिक र मानसिक रूपमा तपाईँ पहिला त मानसिक रूपमा स्वस्थ हुनु पर्यो र मानसिक रूपमा र शारीरिक रूपमा तपाईँ कसरी स्वस्थ हुनुहुन्छ, त्यो स्वस्थ हुँदै तपाईँले आफूले चाहिँ आफ्ना स्वतन्त्र भएर आफ्ना काम क्रियाकलापहरू तपाईँलाई गर्न मन लागेका कामहरू चाहिँ तपाईँले गर्न सक्नुहुन्छ भन्ने मेरो चाहिँ उहाँहरूलाई सल्लाह सुझाव हुनेछ।
जस्तै हजुरको चाहिँ अब डिभोर्सको कुरा निस्क्यो, हजुरको डिभोर्स भइसकेपछि एक्लो
महिला मुक्ति, महिला क्रान्ति, महिला स्वतन्त्रताको कुरा आउने बित्तिकै डिभोर्सको कुरा त जोडिहाल्छ नि होइन?
अफकोर्स होइन, जस्तै हजुरको चाहिँ पर्सनल लाइफमा चाहिँ जस्तै डिभोर्स गर्न बित्तिकै चाहिँ कस्तो खालको अब्सट्याकल्सहरू, फाइनेन्सियल अब्सट्याकल्स त्यस्तो अब विभिन्न सामाजिक सञ्जालमा मिना ढकालको भनेर विभिन्न न्युजहरू हामीले पनि पढ्यौँ, हेऱ्यौँ होइन।
हजुर। हजुर हजुर
त्यसमा चाहिँ कति अफवाह पनि बनाए, त्यो हामीले पनि बुझ्यौँ।
हजुर
त्यसमा पनि हजुरले चाहिँ आफ्नो फाइनेन्सियल कसरी स्ट्रङ बनाउनु भयो? आज त तपाईँ गाडी चढेर हिँडिराख्नु भएको छ होइन, आज आफै इन्डिपेन्डेन्ट हुनुभएको छ होइन।
एकदमै
त्यो त्यति अब कति वर्ष, धेरै 6-7 वर्षभन्दा बढी भइसक्यो होला हजुरको डिभोर्स भएको।
भयो, करिब करिब 8 वर्ष हुन लागिसक्यो।
त्यसमा अलिकति दुःख पीडा भन्नाले अलिकति स्ट्रगल सङ्घर्ष पनि हजुरले गर्नु पर्यो होला, त्यसै त तपाईँ आज गाडी चढेर हिँड्न सक्नु भएन।
हजुर, यस्तो अब त्यो हस्बेन्ड वाइफ हुँदाखेरि जब म म्यारिड लाइफमा हुँदाखेरि भएको दिनदेखि मलाई खासै चाहिँ अब पहिला त अनम्यारिड हुँदाखेरि बुवाहरूको सम्पत्ति थियो, बुवा आमा त्यहाँ पनि दुःख त हुने कुरो भएन, आर्थिक रूपमा चाहिँ हाम्रो फ्यामिली राम्रै हो।
त्यसमा चाहिँ कसरी?
अनि बिहा गरेको दिनदेखि मलाई खासै आर्थिक सङ्कट त्यस्तो भएन होइन। चाहिँ मैले त्यस्तो एकदमै धनाढ्य एकदम त्यस्तो ठुल्ठुलो जागिर गर्ने मान्छेसँग बिहा त गरेको होइन, आफ्नै एजको स्टुडेन्टसँगै बिहा गरेको। र पनि बिहा गरेको दिनदेखि मलाई कहिले पनि आर्थिक रूपमा चाहिँ मलाई गाह्रो साह्रो चाहिँ भएन। र चाहिँ अब मैले डिभोर्स गरिसकेपछि मैले फेसन डिजाइनिङ पनि मैले 2009-10 मा मेरो दुईवटा बच्चाहरू हुर्काउँदै बालकोटमा घर पनि बनाउँदै थिएँ, दुईवटा बच्चालाई हुर्काउँदै म यो बाग बजारसम्म आएर चाहिँ मैले फेसन डिजाइनिङको कोर्स गरेँ, डिप्लोमा करिब 2 वर्षको। अनि त्यो छँदै थियो, अनि योलाई मैले कसरी युटिलाइज गर्ने भनेर म सधैँ सोचिरहेको हुन्थेँ। अनि डिभोर्स लगत्तै मैले चाहिँ बुटिक ओपनिङ गरेँ। त्यो भनिसकेँ अघि 2 वर्ष हुँदै गर्दाखेरि लकडाउन आयो। अनि त्यो पछाडि त भर्खरै बुटिक 2 वर्ष त एउटा इस्टाब्लिस सेटल हुनै लाग्छ नि त। अनि त्यो क्रममा बिचमा त अलिकति समस्याहरू त आउला कि भन्ने त लागेको थियो, तर पनि एक्लै भइसकेपछि भगवान्ले त आँट म पुर्याउँछु भन्ने जस्तो त्यस्तो साह्रो गाह्रो त भएन, कोहीसँग हात थाप्नु चाहिँ परेन। र अहिले हुँदै अब अर्ग्यानिक व्यवसाय सुरु गर्दै अहिलेसम्म हजुरले भने जस्तो गाडी चढ्नेसम्म स्थिति पुग्यो।
त्यो व्यवसायले नै हजुरलाई चाहिँ माथि पुर्याउनलाई टेवा पुर्यायो होइन?
हजुर हो, हजुर, त्यस्तो माथि पुगिसकेको त होइन, सङ्घर्षमै छु, सङ्घर्षरत नै छु, सङ्घर्षशील महिला नै हुँ।
होइन, त्यही पनि एक्लो जीवन त गाह्रो हुन्छ, जुन हाम्रो नेपालको कन्टेस्टमा त झन् कति धेरै गाह्रो हुन्छ, समाजले हेर्ने हरेक कुरा केही गरेर कमाएर लिएर आयो भने यसले कसरी कमायो भन्ने खालको।
हजुर, गाह्रो, हजुर हजुर हो हो, एकदमै एकदमै। केही नगर्दाखेरि पनि भेटिस खुच्चिङ पर तँलाई फलानालाई छोडेका भन्ने पनि यिनै मान्छे, र गाडी चढेर हिँड्दाखेरि पनि कहाँबाट ल्याइ कसरी ल्याइ भन्ने पनि यिनै मान्छे।
हो, यिनै मान्छे।
त्यही भएर कहिले कसैको केही गरेर पनि चित्त बुझाउन सकिँदैन, आफ्नै आमाबाउको पनि चित्त बुझाउन सकिँदैन, आफ्नै छोराछोरीको पनि सकिँदैन, प्रेमिकाको पनि सकिँदैन, श्रीमान श्रीमतीको पनि सकिँदैन। त्यही भएर आफू भलो त जगत भलो, पहिला आफू खुसी हुनु पऱ्यो, त्यस पछाडि आफ्नै बारेमा सोच्ने हो कि सधैँ आफू खुसी भएर आफ्नो बारेमा सोचेर आफू अगाडि बढिसकेपछि अनि बल्ल अरूको बारेमा सोच्ने र अरूलाई पनि खुसी राख्ने कोसिस गर्ने त हो।
जस्तै अनि एकल जीवन बिताइराख्नु भएको छ हजुर, जस्तै एकल महिलाहरू अथवा अलिकति अब अहिले त हजुरले एक दुईजनालाई जबहरू पनि दिइराख्नु भएको छ होइन, स्टाफहरू राखेको हामीले पनि देखिरहेछौँ, त्यो नि ठुलो कुरा हो होइन।
हजुर हो, हजुर, एकदमै एकदमै।
त्यस्तै कुनै अरू अबला महिलाहरू हुनुहुन्छ जो चाहिँ हजुरसँग आश गर्नुभएको छ, उहाँहरूको लागि केही गर्नुभएको छ हजुरले?
धेरै नै त हुनुहुन्छ तपाईँले भने जस्तो। अब महिलाहरू मबाट धेरै एक्सपेक्टेसन केही गर्दै हुन्थ्यो भन्ने सोचिरहनु भएको हुन्छ। हो, त्यसरी कहिले कहिले मलाई यस्तो अप्ठ्यारो पऱ्यो भन्नेहरूलाई कसैलाई जब त दिइरहेको छु र कसैलाई अब 1-2 हजार 2-4 हजार पनि दिएँ होला, तर त्यसको हिसाब राख्ने कुरो त भएन। त्यो पैसा दिएर कहिले पनि उहाँहरूले त्यो पैसा खाइन्छ सकिन्छ, त्यो गर्न हुँदैन। र मैले चाहिँ अब सोचिरहेको छु महिलाहरू एकल महिला मात्र नभएर एकल पुरुषहरूको लागि पनि केही योगदान हो समाजमा देशमा भनेर मैले एउटा चाहिँ आफ्नो संस्था चाहिँ मैले दर्ता गराएको पनि धेरै वर्ष भइसक्यो। त्यही त हो, आर्थिक अभाव आर्थिक सङ्कट बिचमा यस्तै यस्तै भयो, त्यो भएको भएर अलिकति अगाडि बढाउन सकेको छुइनँ। मैले सोच्न चाहिँ धेरै सोचिरहेको छु र आफूले सकेको सानोतिनो सहयोग चाहिँ गरिरहेको छु। सोच्न चाहिँ एकदम धेरै ठुलै सोचेको सोच चाहिँ छ। अब हेरौँ, धेरै त्यो काम नगरिकन अगाडि यो गर्छु त्यो गर्छु प्लानिङहरू पनि खासै बताउन हुँदैन होइन, नजर लाग्छ भने जस्तो। अनि अलिकति कम बोल्ने धेरै गर्ने होइन। अनि त्यो मैले मेरो सोचाइमा मेरो भावी योजनामा छ त्यस्तो।
हजुरको काम, हजुरले गरेको हरेक कामहरूलाई सबैले फलो गरिराख्नु भएको छ। इभन मैले त झन् पहिले बच्चैदेखि फलो गरेँ, हजुरको त म पुरै फ्यान हो होइन, पहिलेदेखि हेरेको हो, सबै कुराहरू थाहा छ।
हजुर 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 एकदमै। हजुर हजुर हजुर, thank you.
पोजिटिभलाई नै हजुरले जित्दै आउनु भएको छ।
एकदमै
अझै हजुर अझै अगाडि बढ्नुहोस्, मेरो धेरै धेरै शुभकामना।
धन्यवाद धन्यवाद।
तपाईँलाई कसरी लाग्छ तपाईँको जीवनको अनुभवले तपाईँलाई आजको तपाईँ बनाएको हो?
कसरी मिना ढकाल एउटा निडर होइन, निडर चाहिँ हुँ म। अनि आत्मबल एकदमै उच्च छ होइन। अब अरूले चाहिँ साहसी पनि भन्ने गर्नुभएको छ। अब साहसी के अर्थमा, यो चाहिँ मैले एकदमै समाजसँग एकदमै ट्याकल गर्दै होइन, जसले जस्तो सुकै जेसुकै भने पनि म गलत छैन, भन्दै चाहिँ म एउटा अहिले चाहिँ मिना ढकाल भनेर एउटा परिचय बनाउन केही हदसम्म सफल भएको छु कि भन्ने चाहिँ मेरो बुझाइ हो।
हजुरको जीवनको त्यो पाटोले अलि अहिले सफल हुनुभएको छ।
सफल, यस्तो सफल अब केलाई भन्ने, धेरै जस्तो चाहिँ अब कुनै पेसामा आबद्ध भएर चाहिँ त्यसमा होइन अलिकति उच्च अलिकति माथि पुगेकोलाई अथवा पैसा कमाएकोलाई सफल भनिन्छ। म चाहिँ त्यसलाई मात्रै सफल भन्दिनँ, त्यो त एउटा पेसामा सफल भएको हो होइन। एउटा पेसामा त अब तपाईँ जस्तो ब्याङ्कर हुनुभयो होइन, तपाईँ एउटा पसले हुनुभयो, तपाईँको पसल राम्ररी चल्यो, त्यो सधैँ राम्ररी चल्छ भन्ने हुँदैन होइन। ब्याङ्कहरू पनि त कति उतार चढाव भइरहेका छन् र त्यो हुँदैमा तपाईँ सफल भएको होइन भन्ने लाग्छ होइन। त्यो त एउटा पेसामा मात्रै सफल हो नि त। सफल व्यक्ति त्यो हो जसले त्यो सफल व्यक्ति त्यो हो जसले चाहिँ जस्तो सुकै कन्डिसनमा एकदमै ठुला चाहिँ जस्ता घटना दुर्घटना होइन, उकाली ओह्राली आरोह अवरोह घाम त्यसलाई पनि छिचोल्दै जो चाहिँ एउटा ठाउँमा पुग्छ, एउटा खडा हुन्छ, आफ्नो खुट्टा दह्रो गरी टेक्न सफल हुन्छ, जस्तो मिना ढकाल त्यही नै सफल व्यक्ति हो भन्ने लाग्छ मलाई चाहिँ।
तपाईँको व्यक्तित्व निखार भएको।
हजुर, म त्यसै, किनकि पहिला तपाईँहरूले मिना ढकाल भनेर चिन्नु हुन्थेन क्या मलाई, कसैको श्रीमतीले भनेर मात्रै चिन्नुहुन्थ्यो होइन। अनि म एक्लै कहीँ हिँड्दिनँ थिएँ, मैले एक्लै केही गरेको पनि थिइनँ। तर अहिले मलाई जसले पनि जहाँ पनि भेट्नुहुन्छ मिना ढकाल भनेरै चिन्नुहुन्छ कि होइन। जुनसुकै पद ठुल्ठुलो होइन पद ओहदाका व्यक्तिहरूले पनि मलाई चाहिँ मैले उहाँहरूलाई मान्ने भन्दा उहाँहरूले मलाई धेरै मान्नुहुन्छ कि एज अ सेलिब्रेटी होइन भनेर उहाँ चाहिँ त्यो एङ्गलबाट उहाँहरूले बुझ्नु हुँदो रहेछ। म धेरै ठाउँमा जहाँ जाँदाखेरि पनि अनि फलानु भन्दाखेरि उहाँलाई नचिन्ने को छ र, उहाँ त यस्तो मान्छे हो, निडर साहसी भनेर जे होस् तारिफ गर्नुहुन्छ। महिलाहरूले मात्रै भन्दाखेरि त मलाई खासै विश्वास लाग्दैन थियो। अहिले चाहिँ पुरुषहरू एउटा राम्रो ठाउँमा रहनुभएका पुरुष दाजुभाइहरूले गर्दा भन्दाखेरि चाहिँ ए हो रहेछ कि ए हो र भने जस्तो पनि आफूलाई चाहिँ अलिकति प्राउड फिल पनि लाग्छ आजकल चाहिँ।
अब समाजले एकल महिलालाई हेर्ने दृष्टिकोणमा तपाईँले कस्तो अनुभव गर्नुभयो?
यो समाज भन्दाखेरि समाज चाहिँ केलाई भन्ने, कुन तहलाई समाज भन्ने, तिनवटा तह जस्तो हुन्छ जस्तो लाग्छ होइन। अब के अरे त्यो उसमा पनि धनी गरिब बिचको होइन मिडल क्लास भन्ने जस्तो यो समाज भनेको त के नराम्रो कमेन्ट गर्नेहरू, नराम्रो सोच राख्ने, तिनै परम्परागत रूढिवादी सोच चिन्तनले गाँजिएका व्यक्तिलाई मात्रै समाज भन्ने हो त हामीले। म चाहिँ यसको चाहिँ अलिकति म चाहिँ मैले नबुझेको हो कि मैले बुझाउन नसकेको। समाजमा तपाईँ हामी यस्तो राम्रो सोच राख्ने व्यक्ति हुनुहुन्न र, अनि हामी चाहिँ समाज होइन र। अनि ती नराम्रो कमेन्ट गर्ने, विधवालाई नराम्रो रूपले हेर्ने, डिभोर्स गरेकीलाई चाहिँ ए खत्तम भई बिग्रेकी भनेर सोच्ने होइन, एकदमै नराम्रो नराम्रो शब्दका ट्याग लगाउने, त्यो मात्र त्यो समाज हो त? हामीले निर्माण गर्न खोजेको समाज त्यो हो त? मलाई लाग्दैन यो हामीले एउटा निर्माण गर्न खोजेको परिवर्तन सहितको समाज यो हो जस्तो मलाई चाहिँ लाग्दैन है। म चाहिँ यस्तोलाई समाज भन्दिनँ है।
त्यही त, त्यो चाहिँ समाज परिवर्तन हामीले गर्नुपर्छ।
अनि त्यसलाई कसरी समाज भन्छ?
त्यस्तो व्यक्तित्वहरूलाई चाहिँ हामी तपाईँले चाहिँ कसरी ट्याकल गर्नुभयो?
मैले त ट्याकल गर्दै यहाँसम्म आएको, इग्नोर गर्ने हो होइन।
इग्नोर।
इग्नोर गर्ने, उहाँहरूप्रति मेरो कुनै आग्रह पूर्वाग्रह केही पनि छैन, किनकि उहाँहरूको बुझाइमा, उहाँहरूको दिमागमा, उहाँहरूको चिन्तनमा त्यति नै आयो। उहाँहरूले परम्परागत बाउ हजुरबाउ होइन, त्यो एकदमै पुर्खौली जुन एउटा चलिरहेको ढुङ्गे युगको जुन प्रचलन छ त्यसलाई नै उहाँहरूले मान्दै आउनुभएको छ। अब उहाँहरूले आफूलाई परिवर्तन गर्न सक्नुभएको छैन भने अनि हामी समाज परिवर्तनको क्रममा रहेका व्यक्तिको समाज परिवर्तन हुनुपर्छ होइन। पुरुषभन्दा महिला चाहिँ माथि हो नि त, होइन त? होइन, पुरुषलाई पुरुष त महिला बिना त 13 दिन पनि, श्रीमती बितेको 13 दिन पनि बस्न नसकेका त उदाहरण छन् नि त।
अफकोर्स।
तर तिनै बुवाहरू त्यस्तो भएका छन्, तर तिनै आमाहरू चाहिँ होइन एउटा चाहिँ अब बच्चा जन्मिने बित्तिकै श्रीमान चाहिँ बितेर विधवा भएर चाहिँ 80-90 वर्षका आमाहरू पनि यही समाजमा हुनुहुन्छ नि त। मैले चाहिँ अहिले भन्ने गरेको त्यो एउटा तब्का जुन छ महिलाहरू, एकल महिलाहरूलाई नराम्रो भन्ने समाज चाहिँ खासै त्यो समाजलाई प्राथमिकतामा राख्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन। कि त उहाँहरूलाई चाहिँ एउटा दिमागमा अलिकति उहाँहरूलाई शिक्षित बनाउनेतर्फ समाजले, तपाईँ हामी जस्ता व्यक्तिले चाहिँ केही कदम, हामी त चाल्दै नै छौँ होइन, तपाईँ हामी त चाल्दै छौँ नि, ट्याकल गरिरहेका छौँ नि त होइन, गाली खाइरहेका छौँ, मनपरी खाइरहेका छौँ।
उठाउनु पर्छ।
तर सरकारले पनि अझ यसलाई चाहिँ अलिक अझै सेन्सिटिभ भएर चाहिँ त्यो तब्कालाई अलिकति माथि होइन उठाउनलाई यो चाहिँ त्यो गलत होइन है, यो चाहिँ सही हो, त्यो चाहिँ गलत हो भनेर चाहिँ बुझाउन चाहिँ सक्नुपर्छ भन्ने मलाई लाग्छ। र मेरो समाज मेरो समाज चाहिँ कस्तो हो भन्दाखेरि एउटा आमा भनेको आमा हो, चाहे वेश्या नै किन नहोस् आमा नै हो। एउटा श्रीमतीको रोल तिमी लोग्ने मान्छेको जीवनमा एउटा श्रीमतीको रोल तिम्रो आमाको भन्दा बढी हुन्छ कि, किनकि तिम्रो आमाले त तिम्रो आमा त तिम्रो आमा मात्रै हो नि त, तर तिम्रो श्रीमती त अर्काको छोरी अर्काको घरबाट आएर तिम्रो श्रीमती तिम्रो तिमीलाई त बच्चा जस्तै गरेर उसले केयर गर्छ, हुर्काउँछ, हो कि होइन भन्नुहोस् त? बच्चा जस्तै केयर गर्छ कि गर्दैन? होइन, लाउने खाने, तपाईँको जुत्ता पोलिस गरिदिनेदेखि लिएर होइन, अन्डरवेयरहरू धुने, नुहाउनु भन्ने होइन, सबै त कति केयर गर्छ बिहानदेखि रातिसम्म। ढिलो आयो भने कहाँ गयो भन्ने, अनि रक्सी नखाऊ भन्ने, बाहिरको समय बाहिर नदेऊ मलाई नै समय देऊ भन्ने, घरमा घर बच्चाहरूलाई देऊ मलाई नै देऊ भन्ने होइन, त्यति केयर गर्ने श्रीमती र तपाईँको बच्चाको आमा दुईवटा रोल छैन त बुझ्नेहरूले। म यसरी बुझ्छु र समाजले पनि यसरी नै बुझ्नुपर्छ र यो यत्तिको बुझ्ने समाजलाई यत्तिको बुझेको सर्कललाई चाहिँ म मेरो समाज भन्छु, बुझ्नु भएन? त्यही भएर समाजको प्राथमिकता त्यो न कि जो तुच्छ व्यवहार गर्छ, महिलालाई केही होइन जस्तो गर्छ, एकदमै नराम्रो अश्लील शब्द प्रयोग गर्छ, त्यसलाई चाहिँ समाजले नराम्रो भन्छ, समाज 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 भन्दै हामीले तिनीहरूलाई त्यो तब्कालाई चाहिँ हामीले अझ बढावा दिएका छौँ कि भन्ने लाग्छ कि मलाई। तर हामीले समाज भन्दै कहिले पनि ती व्यक्तिहरूलाई चाहिँ फोकस गरेर तिनीहरूको टार्गेटलाई चाहिँ हामीले एकदम मिट गराउने खालको कुरा गरेर चाहिँ तिनीहरूलाई समाज समाज भनिराख्नुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन होइन। अलिकति बौद्धिक लेभल होइन, जसरी उहाँहरूले पोजिटिभ भएर चाहिँ हामीलाई सपोर्ट गरिरहनु भएको हुन्छ नि, एउटा ऊर्जा थपिरहनु भएको हुन्छ नि, त्यो चाहिँ समाज हो र त्यस्तो समाजको निर्माण गर्नुपर्छ भन्ने मेरो चाहिँ उद्देश्य हो।
जस्तै हजुरको उद्देश्य चाहिँ जो अश्लील शब्दहरू कमेन्टबाट लेखेका छन्, जो चाहिँ रूढिवादी प्रथालाई नै प्रायोरिटी गरेर अगाडि बढिरहेको छन्, यसलाई परिवर्तन गराउनको लागि चाहिँ यस्तो बौद्धिक भएको व्यक्तित्वलाई परिवर्तन गर्नको लागि चाहिँ राज्यको पनि then हुनुपर्छ।
एकदमै एकदमै होइन।
हजुर,
जस्तो अस्ति चाहिँ दुई तिनजना बहिनीहरूले स्क्रिनसट ल्याउनु भयो, साइबरमा जानुभयो नि त, त्यो त मैले पहिलादेखि गरेँ।
हो हो।
साइबरमा म किन जान्न भन्दाखेरि सायद खासै प्राथमिकतामा दिएर मान्छेहरू समातिन्छन् भन्ने मलाई चाहिँ लाग्दैन होइन। अनि चाहिँ पीडा त कति सबैलाई हुँदो रहेछ नि त पीडा होइन। हो त्यस्ता स्क्रिनसट त्यस्तालाई चाहिँ साइबर ब्युरो, अपराध महाशाखा यत्र छन् नि त, यो चाहिँ गृह मन्त्रालय, प्रहरी प्रशासनले ती नराम्रा शब्द लेख्ने जुन तब्का छ एउटा फेक आइडी बनाएर तिनीहरूलाई सरकारले होइन स्वतः स्फूर्त रूपमा समाउनु पर्ने हो नि त। गृह मन्त्रालयले, साइबर ब्युरोले कहाँ कति सकिन्छ र यसमा चाहिँ सकिँदैन के। त्यहाँ त दुईवटा राम्रो कमेन्ट हुन्छ भने 20वटा नराम्रो कमेन्ट हुन्छन्, कतिलाई समाउने कतिलाई साइबरमा हाल्ने। यसको लागि त राज्य आफै स्वस्फूर्त रूपमा चाहिँ उहाँहरूलाई एउटा सबक सिकाउनु पर्ने होइन होला र हो नि।
राज्यको संयन्त्र नै फितलो भयो,
राज्य नै अलिकति फितलो छ कि यहाँ कानुन।
जसको पीडा, जसको भागीदार चाहिँ महिलाहरू भइरह्यो।
महिला एक स्वत होइन।
हजुर हजुर।
अनि जस्तो मेरै केसमा अब म त हरेक तपाईँले बुझ्नुभएको छ, म धेरैतिरबाट पीडामा छु नि त होइन। घर त्यो डिभोर्स भइसकेपछि किन बोले कि भन्दै गर्दा म थुप्रैतिरबाट पीडामा छु, तपाईँले बुझिरहनु भएको छ। अनि एउटा तब्का के छ भने अब डिभोर्स गरिसके किन बोल्ने भन्छ, एउटाले चाहिँ अब बच्चाहरू छ बोल्नुपर्छ भनेर हुन्छ। हो त्यस्तो केसमा पनि एउटा आमा हो, आमाले न्याय पाउनुपर्छ भनेर जागरुक हुनुपर्छ तपाईँ हामी जस्तो महिलाहरू अथवा पुरुषहरू नै। त्यो भइसकेपछि समाज आफै सुध्रिन्छ कि, बुझ्नु भएन?
जो सफर भइरहेछ ऊ नै आफै जागरुक हुनु पर्यो,
जागरुक त जागरुक हुन्छ, जागरुक त ऊ एक्लै भएर त हुँदैन कि, अरूले पनि हैँसेमा होस्टेज गर्नुपर्छ होइन।
साथ दिनु पर्यो।
अब मरेर गइसकेपछि मरिसकेका मान्छेहरूलाई चाहिँ न्याय दे, न्याय दे, न्याय दे, के हो न्याय गर्दा के? मरेर बलात्कार भएर मरेर मारिएका व्यक्ति नानीहरू चाहिँ के ऊ भएर आउँछन् त, बिउतेर आउँछन् त? अनि एउटा घरमा श्रीमानका सदस्यले चाहिँ आगो लाएर होइन, अनि तराईमा चाहिँ अब आगो लाएर अथवा कुनै कारणले मारिएका ती दिदीबहिनीहरू फर्केर आउँछन् त न्याय माग्दाखेरि? तर त्यो मर्नुभन्दा अगाडि चाहिँ समाजले, राज्यले उनीहरूलाई साथ दिनु पर्यो नि त होइन। कोही पनि व्यक्ति, एउटा व्यक्तिको पीडा छ, ल कानुनी रूपमा अलग भयो भने भइसकेपछि यो व्यक्तिको बाँच्ने अधिकार त छ नि त, नेपालको नागरिक त हो नि त। यसमा चाहिँ सबैजना, यसमा चाहिँ सबैको चाहिँ एउटा ऐक्यबद्धता हुनुपर्छ भन्ने मेरो बुझाइ हो, तर भएको छैन। आफू एक्लै पनि उफ्रेर छुच्चो होइन्छ होइन, कहाँसम्म उफ्रिने, कति उफ्रिने।
हस् हस्, ल ठिक छ। अब अर्को, एकल महिलालाई आत्मनिर्भर बन्नका लागि तपाईँको के सल्लाह छ?
अब धेरै जस्तो कुराहरू आइ नै सक्यो आत्मनिर्भर बन्नलाई। अब अहिले त अलिकति पहिलाको भन्दा अलिकति सरकारहरूले पनि अलिकति जागरुक भइरहेको छ सरकार पनि। अब कहाँ कतिपय ठाउँमा ट्रेनिङहरू दिने, अब आफू कसैले ला खा भनेर घरमा पस्केर दिँदैन, आफूले पनि कहाँ के छन् भनेर यसो बुझ्ने ओर्ने। अब म जस्तो अलिकति स्वस्फूर्त रूपमा के के छन् होइन, यसरी ट्रेनिङहरू लिने ओर्ने, आफूले नै अलिकति पहल गर्नुपर्छ आफ्नो लागि भन्ने लाग्छ। अब अहिले हामी जस्ता मिना ढकालहरू डिभोर्स पछाडि चाहिँ विद्रोह गरेर अगाडि आएर यसरी गर्दै गर्दाखेरि ओहो यसरी गर्दा पनि हुने रहेछ भनेर अलिकति आफैले पनि आफूले आफूलाई मोटिभेट गरेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
तपाईँको नाम विभिन्न विवादमा जोडिँदा तपाईँलाई कस्तो महसुस हुन्छ?
अब त युज टु भइसक्यो, मलाई केही पनि लाग्दैन अहिले चाहिँ। अब सबै थोक भोगिसक्यो, अब केही पनि त्यस्तो ला अब चाहिँ के चाहिँ होला भन्ने पनि लाग्दैन। अब त्यस्तो खासै लाग्दैन। हामी यही समाजमा छौँ, समाजमा सबै आफै जस्ता हुनुपर्छ भन्ने पनि छैन। बाउको नेचर आमासँग मिल्दैन, भाइको नेचर दाइसँग मिल्दैन, दिदीबहिनीको नेचर एक आपसमा मिल्दैन, हाम्रै औँला हातको औँला पनि 5वटा सेम छैनन् भनिसकेपछि अब यत्रो 3 करोड जनसङ्ख्यामा म जस्तो तपाईँ हुनुहुन्न, तपाईँ यस्तो अर्को भइदिँदैन भनेपछि चाहिँ अब त्यसमा खासै मेरो चाहिँ कमेन्ट छैन यसमा चाहिँ।
अहिले चाहिँ इग्नोर गर्दै गइसक्यो हजुरले?
इग्नोरै हो।
सुरु सुरुको दिनमा चाहिँ अलिकति केही गाह्रो भयो कि?
यस्तो सुरुको फेजमा पनि म अलिकति व्यस्त नै थिएँ होइन। सुरुमा चाहिँ एकदमै त्यो बुटिकमा युट्युबरहरू आउने, एक दिनमा 8-10 वटा इन्टरभ्यू लिने। मलाई खासै त्यो बेलामा युट्युब भनेको के हो भन्ने पनि थाहा थिएन, कि ट्रेन्डिङमा आयो भने त के हो ट्रेन्डिङ पनि थाहा थिएन बिचरा मलाई होइन। अनि त्यो बेला मैले खासै त्यस्ता इन्टरभ्यूहरू हेर्ने ओर्ने पनि गरिनँ। अनि पछि यसो कहिले कहिले यताउति हेर्दा अरू अरूले ल तपाईँलाई फलानाले यस्तो भनेको छ भनेर स्क्रिनसट पठाउँदा पनि मलाई मेरो अगाडि आएर भनेको छैन, उनीहरूले बुझेका छैनन्। अब फलानुसँग डिभोर्स भएको भन्दाखेरि उनीहरूलाई फलानु महान लाग्यो, म त केही पनि थिइनँ, मलाई कसैले चिनेको थिएन। तर चिनेको थिएन भन्दाखेरि बिचरा सपोर्ट चाहिँ गर्नुपर्ने हो, महिला पीडित रहेछ घरभित्र, यसलाई त हामीले देखेको थिएन, सपोर्ट चाहिँ गर्नुपर्ने, उल्टो चाहिँ भयो नि त। अनि यस्तो नबुझ्ने समाजसँग मैले खासै त्यो बेलादेखि नै एक्सपेक्टेसन राखेको थिइनँ र मलाई त्यस खासै त्यस्तो चाहिँ अहिले पनि फरक चाहिँ पर्दैन।
फरक परेन।
फरक परेको म यहाँ अहिलेसम्म यहाँ जीवितै हुन्न थिएँ होइन। अहिले तपाईँले रेशमाजीले चाहिँ प्रिज्मा टेलिभिजनमा अन्तर्वार्ता लिन मलाई पक्कै बोलाउनु हुन्थेन होइन। पक्कै पनि यो 7-8 वर्षमा मिना ढकालको समाजमा केही न केही त योगदान रह्यो होला, त्यही भएर नै तपाईँले मलाई फलो गरिरहनु भएको हुन्छ, मेरो फ्यान भनिरहनु भएको हुन्छ र टेलिभिजनमा मैले यहाँ अन्तर्वार्ता दिइरहेको छु।
तपाईँलाई मैले मात्रै होइन, धेरैले फलो गर्नुभएको छ।
मैले बुझेको छु म।
तपाईँको टिकटकहरू, तपाईँको फेसबुकमा सामाजिक सञ्जालतिर मैले न्युजहरू पनि हेरिराखेको हुन्छु बेला बेलामा।
हजुर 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 हजुर
मैले धेरै वर्ष अगाडिदेखि नै मैले फलो गरेको छु, इभन अरूहरूले पनि फलो गर्नुभएको छ।
हजुर हजुर thank you.
हजुर, तपाईँ धेरै निडर सक्षम महिला हो।
हजुर
सोसाइटी परिवर्तन गर्नको लागि तपाईँको शब्दले धेरै नै ठुलो रोल गर्छ भन्ने मैले चाहिँ बुझेको छु व्यक्तिगत रूपमा।
हो,
अब दर्शकलाई केही प्रेरणादायक सन्देश दिनुहुन्छ?
सबै जस्तो कुराहरू आइसके। प्रेरणादायक भन्दाखेरि अब हामी एउटा कुरा चाहिँ म चाहिँ भनिरहेको हुन्छु, हामी जहिले पनि नि राज्यलाई गाली गर्छौँ, देशलाई गाली गर्छौँ, नेताहरूलाई मन्त्रीहरूलाई गाली गर्छौँ नि। त्यो गर्नुभन्दा तपाईँले चाहिँ आफ्नो लागि के गर्नुभयो, आफ्नो घर परिवारको लागि के गर्नुभयो, पहिला आफू सक्षम बन्न तपाईँले के गर्नुभयो, कति चाहिँ पहल गर्नुभयो होइन, तपाईँको घर परिवारको लागि घर परिवारलाई राम्रो बनाउन कति तपाईँले पहल गर्नुभयो। अनि तपाईँ सधैँ नेताहरूलाई गाली गरेर, राज्यलाई गाली गरेर देशमा केही छैन भनेर विदेश जानु पऱ्यो भनेर सधैँ गाली गरेर मात्रै नहोला भन्ने लाग्छ मलाई चाहिँ है। तपाईँले पहिला आफ्नो लागि पहल, म पनि बाहिर जान चाहेको भए नसक्ने होइन, म अमेरिका नै गएर बस्न पनि सक्थेँ होला होइन, तर मैले यही देशमा बस्नुपर्छ, एउटा दृढ सङ्कल्प लिएर म यही देशमा बस्नुपर्छ, मैले उदाहरण बन्नुपर्छ। म जस्तो महिलाले म यतिको उमेरमा बाहिर गएर अर्काको देशमा नोकरी गर्न सक्छु भने आफ्नो देशमा त्योभन्दा थोरै खट्दाखेरि थोरै इन्कम होला, तर मेरो कारणले 2-4 जना 8-10 जना महिलाले पुरुषहरूले केही सिक्नुभयो होइन, स्वरोजगार बनाउन सकेँ, उहाँहरूलाई जागिर दिन सकेँ, काम सिकाउन सकेँ भने त्योभन्दा ठुलो धर्म, त्योभन्दा ठुलो काम केही पनि हुँदैन कि। त्यही भएको मैले सधैँ भन्ने गरेको छु, महिला अथवा पुरुषहरू देशमा केही छैन भने देशलाई, राज्यलाई, नेताहरूलाई गाली गर्नुभन्दा पहिला आफूमा ध्यान दिनुहोस् होइन। आफ्नो घर, आफ्नो चाहिँ एउटा तपाईँको गाउँमा भएको खेतीबारी अथवा चाहिँ यसैलाई खेती जे छ खेतीबारी सम्हाल्ने, अब अहिले त धेरै सिपहरू पनि सिकाउने, अब पैसै मात्रै सबै थोक होइन।
आफूसँग जे छ।
यहाँ 10,000 हुन्छ, कम्तीमा गल्फमा गयो भने 30,000 हुन्छ भनेर त्यो 30,000 चाहिँ ताकेर विदेश जानलाई चाहिँ 2-4 लाख खर्च गर्नुभन्दा आफ्नै घर परिवारभित्र बसेर आमा बाउ छोराछोरीसँगै बसेर एउटै घरमा बसेर साथीभाइ एउटै छिमेकमा बसेर 10,000 कमाउनु त्यसले जित्छ नि त होइन। त्यही भएको मेरो चाहिँ यो चाहिँ सधैँ मैले भनि नै रहेको हुन्छु।
हस् त, हजुरको सङ्घर्ष, हजुरको जीवनले समाज परिवर्तनकै लागि एउटा आफू पनि अग्रसर व्यक्तित्व बनिराख्नु भएको छ।
हजुर,
अब आउने जेनेरेसनले जे मैले भोगेँ त्यो कुराहरू नभोगुन्, उनीहरू आफै इन्डिपेन्डेन्ट बनुन् भन्ने हजुरको राय छ होइन?
एकदमै एकदमै।
सधैँभरि यस्तै कामहरू गर्दै जानुहोस्।
अब यस्तो मेरो मम्मीले चाहिँ सहनुपर्छ, आमा ए श्रीमती भनेको महिला भनेको धरती हो, जे लोग्ने मान्छेले जे गरे पनि सहनुपर्छ भनेर सिकाउनु भयो नि त। तर म मभन्दा तल्लो जेनेरेसनलाई, मेरो छोरी जेनेरेसनलाई म कहिले त्यो सिकाउँदिनँ कि, पहिलादेखि नै सिकाइनँ र अब पनि सिकाउँदिनँ।
होइन, त्यो हजुरको बोलीमै त्यो झल्किरहेको छ।
हजुर
अब आगामी दिनहरूमा पनि यस्तै कामहरू गर्दै जानुहोस्। मिना ढकाललाई फेरि पनि हामीले भेट्न पाऊँ, कुरा गर्न पाऊँ। हजुरलाई धेरै धेरै शुभकामना, अगाडि बढ्नुहोस्। कार्यक्रममा आइदिनु भयो। अब लगभग हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। केही त्यस्तो हजुरलाई केही भन्न मन छ कसैलाई भनेदेखि प्लिज।
हजुर, त्यस्तो केही छैन, धन्यवाद। प्रिज्मा टेलिभिजनमा चाहिँ हाम्रो रेशमाजीले मलाई एकदमै माया गरेर विश्वास गरेर यहाँसम्म बोलाइदिनु भयो, यो प्लेटफर्म दिनुभयो, त्यसको लागि एकदमै प्रिज्मा टेलिभिजन र रेशमाजीप्रति एकदमै कृतज्ञ छु र आभार प्रकट गर्दछु। धन्यवाद।
हस्, thank you so much. हजुर दर्शकवृन्द, आज हामीसँग एकदमै लिडर व्यक्तित्व हुनुहुन्थ्यो मिना ढकाल। उहाँसँगको कुराकानी आजको अन्तरङ्गमा। अब हामी अर्को हप्ता यस्तै व्यक्तित्व लिएर आउने नै छौँ। तबसम्मको लागि म कार्यक्रम प्रस्तुता रेशमा घिमिरे बिदा चाहन्छु। हस्त, नमस्ते।